अब यस्तो छ, यसमा त यो सहमति असहमति गर्ने भने म को हो र, होइन? म त तपाईँको सेवक मात्रै हो। हेर्नुहोस्, यो भन्ने कुरा चाहिँ सुन्नु न, त्यसले गर्दाखेरि मैले असहमति, एकजना व्यक्तिले असहमति गर्ने सहमति गर्ने भन्ने कुरा भन्दा पनि अब यो चाहिँ युथले कुरा गर्ने होला जस्तो लाग्छ मलाई चाहिँ, युथले कुरा गर्ने जस्तो लाग्छ मलाई चाहिँ, होइन?
अनि तपाईँ नेतृत्व लिन्छु भनेर आउनु भएको छ नि त।
अब आज युथ जेनजीको तपाईँको चाहिँ नि नेतृत्व अथवा प्रतिनिधि कोही जानुभएको रहेछ, होइन? लाइक के गुरुङ भन्ने, सुदन गुरुङ या समबडी, होइन, उहाँहरू जानुभएको थियो अरे। र उहाँहरूले चाहिँ तपाईँको त्यो खालको सहमति गरेर निस्किनु भएको छ। अब त्यसरी नै जानुपर्छ होला भन्ने खालको चिजको कुरा चाहिँ थियो। अब मैले चाहिँ त्यही हो, म
अहिलेको नेतृत्व तपाईँ लिन चाहनुहुन्छ कि मेयर साहब?
के छु, म त रेडी छु नि, म त रेडी छु नि, मलाई साथ दिनुहुन्छ भने म त रेडी छु, होइन?
उहाँ रेडी छु भन्दै हुनुहुन्छ।
म त रेडी छु नि, म त नेतृत्व लिन रेडी छु, होइन? तर अब म मात्रै रेडी भएर त हुँदैन होला, त्यसले गर्दाखेरि हो।
मेयर साहब, हामी के भन्न चाहन्छौँ भने मेरो कुरा पनि सुन्नु पर्यो साथीहरू।
अब देश अभिभावकविहीन भइसक्यो के, देशलाई अब एउटा नेतृत्व चाहियो। तपाईँ जस्तो एउटा स्वतन्त्र नागरिक, स्वतन्त्र जसले चाहिँ अब चाहिँ जस्तै बालेनहरूको नाम पनि आइरहेछ, बिचमा राजाहरूको पनि नाम आइरहेछ,
हामीले त्यही माग राखेका छौँ। जेनजीको कुनै सेफ ल्यान्डिङ भएको छैन। कसैले दबाउन नखोजियो।
दमदार नेतृत्व चाहिन्छ, होइन?
बिचमा राजतन्त्रहरू पनि आउने भनिरहेछ।
देशमा दमदार नेतृत्व चाहिन्छ।
त्यही त के बेला बेला राजतन्त्र आउने पनि हल्ला छ, बेला बेला राजा ल्याउने पनि हल्ला छ, त्यसमा के भन्न चाहनुहुन्छ?
अब त्यो चाहिँ पब्लिकले ल्याउने हो, होइन? पब्लिकले चाहने होला नि त्यो त, मलाई थाहा भएन त्यो त, है। ल,
मेयर साहब, हामी के भन्छौँ भने
है।
असली चेन्जी हामी हौ, हामीले जे भन्छौँ त्यो निर्णय हुन्छ यहाँ। हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ जिन्दाबाद।
झै झगडा आन्तरिक भनौँ न, ऊ गरेर धेरै मान्छे भाषामा सुनिँदैन। त्यसले गर्दाखेरि ग्रुप लिडर बनाउनुहोस्। ग्रुप लिडर बनाएपछि को हो त्यहाँको मेन? एकजना। जस्तै 10जना, 10वटा ग्रुप छ भने 10जना आउनु पऱ्यो, 10जनाको फोन नम्बर सहित आउनु पऱ्यो, अनि आफ्नो समस्या के हो त्यहाँ हल गर्नु पऱ्यो है।
भेरी गुड, यो हो निष्कर्ष भनेको। यसरी कराएर हुँदैन।
होइन भन्छ भने तपाईँहरू आफू गान्जा गरेर सबैलाई खुसी गर्न राम्रो हुनेवाला छैन है।
ठिक छ, हामी आफ्नो ग्रुप गरौँ, ग्रुप बनाउँ ल।
कुरा बुझ्नु भएको छ नि?
अब चाहिँ यहाँ बाहिर कराएर मात्रै भएन, अब यहाँ ग्रुप बनाएर भित्र जाने र जसरी छलफल हुँदैछ नि
त्यसले गर्दाखेरि तपाईँहरू ग्रुप लिडर बनाउनुहोस्, पर गएर हामी 10-15 मिनट वेट गर्छौँ र ग्रुप लिडर भइसकेपछि त्यो नम्बर 10जनाकै 15जना कति हुनुहुन्छ त्यो हामीलाई दिनुहोस्।
सँगै बसेर छलफल
त्यसपछि भोलि बिहान आउनु। कसैलाई केही छ त?
छैन।
छैन भने ग्रुप लिडर तुरन्त बनाउनुहोस्। हामी पनि एक एकजना जस्तै 10जना ग्रुप भयो भने 10जनाको ग्रुप लिडर।